यी सब विकास, निर्माण, सेवा, शिक्षासँग प्रत्यक्ष सम्बन्ध छ दुर्गा बहादुर गुरुङ मिलनको। लामो समयदेखि आफूले आम्दानी गरेको ठूलो हिस्सा समाजमा लगानी गर्दै आउनुभएको छ। सामाजिक सेवा, धार्मिक सहभागिता, शैक्षिक योगदान, एकजुट बनाउन पूर्वाधार विकास, कृषिमा लगानी गरेर कसरी हुन्छ आफ्नो जन्मस्थान र त्यहाँका गाउँलेलाई फाइदा पुर्याउने उपाय खोजिरहनुहुन्छ। त्यस्तै उपाय र गाउँ पुग्ने बहाना लिएर यही भदौ 30 गते आफ्नो गाउँ मोदी गाउँपालिका वडा नम्बर 5 बाजुङ पालहाल्ने पर्वत पुग्नुभएको थियो। मिलन स्काउट क्रुसँग गाउँमा आइपुगेको दुर्गा बहादुर गुरुङ यसरी गाउँ आइपुग्दा अत्यन्त खुसी हुन्छन्। त्यसैले गाउँको हरेक क्षेत्रमा योगदान दिनुभएको छ। यसैको एउटा पाटोको रूपमा लिन्छन् यो यात्रालाई पनि।
हामीले चाहिँ सामाजिक काम गर्दै गर्दाखेरि हामीलाई चाहिँ सामाजिकको साथसाथै यो नेपालमा हुने विभिन्न किसिमको दुर्घटना, बाढी पहिरो, भूकम्प, आगलागी, त्यो विभिन्न क्षेत्रमा चाहिँ एकदम क्विक एक्सनको लागि एकदम छिटोभन्दा छिटो जनताहरूलाई सहयोग गर्नको लागि चाहिँ अब पुलिस प्रशासन जस्तै एउटा स्काउट पनि हुने भएको हुनाले मलाई चाहिँ लाग्यो कि स्काउट एउटा चाहिँ स्थापना गर्नुपर्छ भन्ने लाग्यो।
यसरी दुर्गा बहादुर गुरुङ मिलनले स्थापना गर्नुभएको मिलन स्काउट क्रुको रोभर लिडर सागर पौडेल स्काउटको बारेमा यसरी स्पष्ट पार्नुहुन्छ।
स्काउट चाहिँ एउटा नन पोलिटिकल, नन प्रफिटेबल र युवा र बालबालिकाहरूलाई, विशेष गरेर 6 वर्षदेखि 24 वर्षसम्मका बालबालिकाहरूलाई उनीहरूलाई शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, आध्यात्मिक रूपमा उनीहरूलाई पूर्ण तन्दुरुस्त बनाएर समाजसेवामा अभिप्रेरित गराउने एउटा सामाजिक संस्था हो। खासमा यो युवाहरूको यो स्काउटिङ भनेको शैक्षिक अभियान पनि हो। हामीले चाहिँ विद्यालय लेभलमा र कलेज लेभलमा पढ्ने बच्चाहरूलाई चाहिँ त्यो स्काउटिङ शिक्षाको माध्यमबाट उनीहरूलाई समाजमा कसरी सामाजिक काम गर्ने, आपद विपदको बेलामा कसरी सरसहयोग गर्ने, अनि सँगसँगै आफू आत्मनिर्भर बनेर आफू आत्मनिर्भर बनेर समाजमा बाहिर कसरी निस्किने र एउटा समाजमा चाहिँ एउटा लिडर कसरी उत्पादन गर्न सकिन्छ, एउटा सभ्य लिडर उत्पादन गर्ने एउटा संस्था हो।
यसरी समाजसेवाको भावनाले हरेक क्षेत्रमा प्रत्यक्ष क्रियाशील रहनुहुने दुर्गा बहादुर गुरुङ मिलन यसपालि आफ्नै गाउँ आफ्नै पहलमा स्थापित सङ्घ संस्थाहरूबीच नजिक ल्याउने पहल गर्नुभएको छ। मिलन स्काउट क्रुका युवा युवतीका लागि रेन्ज रोभर एग्रिकल्चर क्याम्प आयोजना गरेका छन्। छुट्टै क्याम्प खडा गरी सम्पूर्ण कार्य आफै गर्ने अनुशासनमा रही लिडरको निगरानीमा रही भविष्यको हरेक विषम परिस्थितिका लागि तयार हुँदै युवा युवती परिश्रमसँगै रमाइलो मानेका छन्। दुर्गा बहादुर गुरुङको विभिन्न कृषि फर्महरू आर्य अलैँची फर्म, मिलन किवी फर्म जस्ता फर्महरूको प्रत्यक्ष अवलोकन गराउनु र धेरै जानकारी दिलाउनु यो कार्यक्रमको उद्देश्य हो। आफ्नो जन्मथलोमा कृषिमा यति धेरै लगानी गरेर कृषिको माध्यमबाट दिन खोज्नुभएको योगदानबारे यसो भन्नुहुन्छ।
यो मेरो कन्सेप्ट त कस्तो हो भने विदेशी लगानी स्वदेशी उत्पादन एउटा भयो। एउटा गाउँमा रहेको बाँझोहरूलाई चाहिँ अब बाँझो नराख्ने, त्यो गाउँमा चाहिँ जे उत्पादन हुन्छ त्यो चाहिँ फलफुल तथा तरकारीहरू बनाउने भन्ने हो। दोस्रो कुरो, हामी विदेश जो गएका साथीहरू छौँ, हामी विदेश गएर विदेश पलायन हुनुभन्दा आफ्नै जमिनमा आएर आफ्नो बाबुबाजेको चाहिँ जग्गा जमिनलाई केही सदुपयोग गरेर यहाँको स्थानीयलाई पनि केही कामहरू पाउने, उहाँहरूलाई पनि सहज हुने, रोजीरोटीको व्यवस्था हुने, अनि त्यहाँको संरचना पनि विकास हुने, त्यसपछि लाएर उत्पादन भएको बिक्री गर्दा मुनाफा पनि हुने। मैले यो सबै कुराहरूलाई चाहिँ आङ्कलन गरेर यो व्यवसाय सुरु गरेको हो।
आयु अर्ग्यानिक कृषि फर्म, आर्य अलैँची फर्म, मिलन किवी फर्मको नाममा कृषिलाई व्यावसायिक बनाउने प्रयासमा हुनुहुन्छ।
अहिले खासै भन्नुपर्दा आयुक अर्ग्यानिक कृषि फर्म चाहिँ त्यो मोदी 5 बाजुङ खोलाखेतमा पर्दछ। त्यसमा हाम्रो स्पेसल के छ भने सुन्तला, कागती, लिची, आँप अनि रुखकटहर अनि त्यसपछि लाएर रुद्राक्षको बुट्टा छ। त्यहाँ एउटा ढुङ्गे धारा सहितको कम्पाउन्डिङ हेरेर चाहिँ राखेको एउटा भोलि रिसोर्टको सम्भावना भएको हुनाले त्यही माथि एउटा ठुलो ट्राउट फार्म छ। त्यो भएर त्यसलाई रिसोर्टको रूपमा विकास गर्नको लागि मैले त्यसलाई संरचना घेरेर राखेको।
यो स्थान गाउँदेखि तल बेसीमा पर्छ, त्यसैले स्काउट क्रुले अवलोकन गर्न सम्भव भएन। गाउँको विकासमा दुर्गा गुरुङले दिएको योगदानको अवलोकन गर्दै मिलन स्काउट क्रुले रमणीय दृश्यहरू पनि हेर्ने मौका मिलेको थियो। त्यसै क्रममा आर्य अलैँची फार्ममा पनि अवलोकन गरेको थियो। 4 रोपनी जग्गामा फैलिएको अलैँची खेती अझ बढाउँदै लैजाने योजना रहेको बताउनुहुन्छ। सोही क्रममा स्काउट क्रुले डाले घाँस वृक्षारोपण गरेका थिए।
ल किवी चाहिँ अहिले हामीले चाहिँ लगभग 5 रोपनीको 2 भागमा गरेर त्यसलाई चाहिँ के अरे प्लान्ट रोपेका छौँ। त्यसमा चाहिँ लगभग 20-25 वटा बुट्टाहरूले फल दिन सुरु गरेको छ भने बाँकी 20-25 वटा बुट्टाहरू चाहिँ सानै छ, त्यसले चाहिँ अहिले ऊ दिन सकेको छैन, फल दिन सकेको छ भने अरूले फल दिने क्रम छ। लगभग सबै टोटल गरेर 120-25 भन्दा बढी छ। त्यो चाहिँ अहिले हामीले एउटा किवी फार्म चाहिँ हामीले बाउन्ड्री गरेर आज भोलि सक्दैछौँ भने अर्को किवी फार्मको लागि फेरि तारबारको लागि पनि हामी लाउँदैछौँ।
यसरी आफ्नो जन्मथलोमा विभिन्न विकास योजना र व्यावसायिक कृषि योजना ल्याउँदा प्रत्यक्ष रूपमा गाउँलेले रोजगार पाएका छन्। फेरि तिनै गाउँलेको लागि खानेपानीको स्रोत पनि थपेको कुरा बताउनुहुन्छ।
दशैं तिहार क्रिसमस पर्वे चाडे मादिमो।
यसरी दुर्गाबहादुर गुरुङको आफ्नो जन्मथलोप्रतिको उत्तरदायी काम अध्ययन अवलोकन प्रत्यक्ष गर्ने क्रम यतिकोमा सकिएको छैन। यसै क्रममा उनीहरू फेरि यसै गाउँको सिद्धार्थ आधारभूत विद्यालयसम्म पुगेका थिए।
यहाँको चाहिँ यो सिद्धार्थ प्रावि हो। सिद्धार्थ प्रावि चाहिँ बाबाले चाहिँ आफ्नो वडा अध्यक्ष हुने बेलामा त्यो स्कुल स्थापना गर्नुभएको रहेछ। उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ व्यवस्थापन समितिको। अनि त्यसपछि हामीले के सोच्यौँ भने हामीले त यो स्कुलमा पढेको होइन, हामीले त हाम्रो महेन्द्र शिखरी माविमा पढेको हो। तर हामीले चाहिँ बाबाले स्थापना गरेको स्कुल र हाम्रो घर छेउको स्कुल भएको हुनाले त्यहाँ चाहिँ मिलन सिद्धार्थ अक्षय कोष भनेर 2 लाखको अक्षय कोष राखिदिएका छौँ र वर्षपछि हामीले युनिफर्म, त्यहाँ चाहिँ पाठ्यपुस्तकहरू र कापी कलमहरू झोलाको वितरण कार्यक्रम गर्दैछौँ।
चङ्गी चङ्गी धजै प्यारे टोपर तारीसी फाल्गुनासर ताइटी सिम सैफुक्रिलसी खबै बिमु फाल्गुनासा खबै बिमु फाल हाल्ने ngale नासटो ओ ngale नासटो ngale नासटो ओ ngale नासटो।
यसरी यस विद्यालयमा मात्र होइन, श्री महेन्द्र शिखरी मावि बाजुङमा पनि 2 लाखको अक्षय कोष स्थापना गर्नुभएको छ। यही यात्राको क्रममा आफैले परिकल्पना गरी निर्माणमा ठूलो योगदान दिएको ओम कोटेश्वर शिव मन्दिर परिसरमा श्री विश्व शान्ति प्राथमिक विद्यालय परिवारले स्वागत सम्मान गरेका थिए। सोही अवसरमा उक्त विद्यालयमा पनि अक्षय कोष स्थापनार्थ रु 1,01,111 रुपियाँ प्रदान गर्नुभएको थियो। यसरी अक्षय कोष स्थापना लगभग बाजुङ गाउँको प्रत्येक सङ्घ संस्थामा गरिएको छ। मिलन बहुद्देशीय महिला कृषक समूह सानुपाखा बाजुङलाई 1 लाख, मिलन प्रगतिशील महिला समूह फालहाल्ने बाजुङलाई 1 लाख, मिलनशील दलित कृषक समूह सेलुकी बाजुङलाई रु 1 लाख, बाजुङ स्वास्थ्य अक्षय कोष 2068मा 6 लाख, पर्वत अस्पताल पर्वत कुस्माको आँखा उपचार केन्द्रमा 2 लाखको अक्षय कोष स्थापना गर्नुभएको छ। यसरी अक्षय कोष स्थापना आफ्नो गाउँमा मात्र होइन, अरू स्थानको सङ्घ संस्थालाई पनि गरेका छन्। यसपालि तमु सञ्चारकर्मी सङ्घ कास्कीलाई पनि 1,51,000को अक्षय कोष स्थापना गर्नुभयो।
खास गरी के भने हामी यो जनजातिहरूमध्येबाट एउटा गुरुङ पनि एउटा जाति हो। त्यो जातिभित्र पनि हाम्रो सञ्चारकर्मी तमु सञ्चारकर्मी सङ्घ एउटा कास्की भनेर एउटा हाम्रो संस्था खोलेर हाम्रो गुरुङ पत्रकार साथीहरू एकदम दिनरात खटिनु भएको छ र उहाँहरूलाई चाहिँ केही हौसला होस्, उहाँहरूलाई पनि अझै अपग्रेड केही होस् भनेर उहाँहरूको चाहिँ उत्तरोत्तर कामनाको लागि र उहाँहरूले अझै भविष्यमा अझै ठुल्ठुलो मिडियामा चाहिँ काम गर्न सक्ने शक्ति होस् भनेर हौसला दिनको लागि चाहिँ दुई दुई वर्षमा चाहिँ एकजनालाई चाहिँ त्यो हाम्रो चाहिँ यो तमु सञ्चारकर्मी कास्कीको जुन यो मिलन दुर्गा गुरुङ दुर्गा मिलन अक्षय कोष जुन छ त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप प्रमाणपत्र र आर्थिक सहयोग होस् भन्ने हिसाबले हामीले खडा गरिएको हो।
यसरी पत्रकारिता क्षेत्रमा यसअघि उहाँले आदिवासी जनजाति पत्रकार महासङ्घ कास्कीलाई रु 2 लाख र रेडियो गोर्खालीलाई पनि 1 लाखको अक्षय कोष स्थापना गरिसक्नु भएको छ।